होइन,
इलाममा कसैलाई मुस्किल भइरहेछ कि?
त्यस्तो मुस्किल त खै कसैलाई भएको छैन होला।
त्यस्तो मुस्किल हुने मेसेजहरू पनि आइरह होला। अहिले त एकदमै धेरै चर्चामा हुनुहुन्छ तपाईँ, होइन? कस्तो कस्तो मेसेज आउँछ फ्यानहरूले, कस्तो कस्तो मेसेज गर्नुहुन्छ?
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। त्यस्तो कारणै भएर त होइन, जस्ट अब मलाई उहाँको गीतहरू मनपर्छ, अब उहाँ पनि त्यस्तो मेलोडियस गाना गाउनुहुन्छ अनि म उहाँको फ्यान पनि भएँ।
हजुर,
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि।
डिजिटलबाट नकआउटसम्म आइपुग्दा चाहिँ तपाईँको एकदमै तपाईँलाई आफैले आफैलाई मन परेको पर्फर्मेन्स चाहिँ कुन मान्नुहुन्छ तपाईँले आफैलाई?
अब गल्ती पनि अब मैले आफूले भन्दा पनि अब त्यहाँ कोचेसहरूले हेर्ने हो होइन, उहाँहरूले देखाइदिने हो। सो गरेँ गल्ती होला, सो त्यही भएर आउट भएँ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ प्रकाशको साथमा र आज पनि मसँग कुराकानीको लागि एकजना गेस्ट आइसक्नु भएको छ। आज चाहिँ मसँग the voice of Nepal season 2 का एकजना कन्टेस्टेन्ट हुनुहुन्छ, जसको यात्रा चाहिँ नकआउट राउन्डबाट चाहिँ टुङ्गिएको छ, त्यही पनि उहाँको साङ्गीतिक यात्रा भने जारी नै रहिरहेको छ। हजुर, आज चाहिँ मसँग हुनुहुन्छ विजय राई। सो आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नु। स्वागत छ विजयजी। के छ, के छ खबर, कस्तो चलिरहेछ?
Thank you, एकदम ठिक छ, अहिले ठिकै भइरहेछ।
सोच्नु भएको थियो यति चाँडै, अब थोरै बाँकी थियो नि त लाइभमा पुग्नलाई त, सोच्नु भएको थियो यति चाँडै एलिमिनेट हुन्छु भनेर?
जे पनि हुनसक्थ्यो, अब त्यहाँ 50-50 हुन्छ। अब मै नै जान्थेँ अथवा म आउटै हुन्थेँ भन्ने त सोच त थिएन, तर 50-50 थियो कि।
हजुर
अब एकदम कम्पिटिसन टफ थियो, मेरो कम्पिटिटर पनि टफ टफ नै पर्नु भएको थियो, सो 50-50 थियो।
हजुर
अब के छैन, नकआउटबाट आउट भएँ होइन। अब म्युजिकल मेरो जर्नी बल्ल स्टार्ट भएको छ, अब म्युजिकमै कन्टिन्यू गर्ने।
हजुर। कस्तो तपाईँको के गल्ती या लिरिक्स बिर्सिने के हुने त हुन्छ नि, तपाईँलाई आफूले आफूलाई फिल गरेको कुरा चाहिँ के थियो नकआउट राउन्डमा चाहिँ?
त्यस्तो लिरिक्स बिर्सिने त्यस्तो त केही पनि भएको थिएन, तर अब गल्ती पनि अब मैले आफूले भन्दा पनि अब त्यहाँ कोचेसहरूले हेर्ने हो होइन, उहाँहरूले देखाइदिने हो।
हजुर,
सो गरेँ गल्ती होला, सो त्यही भएर आउट भएँ।
तिनजनामा एकजना जानुभयो, दुईजना आउट हुनुभयो होइन त?
हजुर हजुर
ओके, डिजिटल अडिसनबाट सुरु हुन्छ भोइसको यात्रा होइन, फिनालेमा गएर टुङ्गिन्छ होइन?
हजुर हजुर
डिजिटल अडिसनमा चाहिँ तपाईँले त्यस्तो कुन चाहिँ गीत गाउनुभयो जसले गर्दा चाहिँ हजारौँ क्लिपमध्ये चाहिँ तपाईँलाई टप 100मा छानेर तपाईँ नकआउटसम्म पुग्नुभयो?
हजुर। डिजिटलमा चाहिँ मैले थोरै इम्प्रोभाइज गरेर यो लाहना मुभीको पुरानो सङ धड्किन्छ मुटुमा होला भन्ने त्यो गीत गाएर पठाएको थिएँ।
ए हजुर,
अनि त्यो पछि मलाई कल गर्नुभएको थियो उताबाट, त्यो गीत हो।
सोच्नु भएको थियो तपाईँ टप 100मा पुग्छु, डिजिटल राउन्डसम्म पुग्छु या त्योभन्दा माथि पुग्छु या डिजिटल राउन्डमै सेलेक्ट हुँदिनँ भनेर केही सोच्नु भएको थियो होला नि त क्लिप पठाउने बेला चाहिँ?
अब यस्तो कस्तो भन्दाखेरि मैले मेरो बेस्ट गाएर पठाएको थिएँ।
हजुर,
अब त्यो पुग्छु पुग्दिनँ भन्ने कुरा चाहिँ मैले सोचेको थिइनँ होइन, त्यो सोचेको पुग्नु पनि सक्थेँ नपुग्नु पनि सक्थेँ, त्यही हो। पुग्छु भनेर पनि सोचेको थिइनँ, पुग्दिनँ भन्ने पनि सोचेको थिइनँ कि केही सोचेको थिइनँ। जस्ट मैले अब राम्रो गाउनुपर्छ, राम्रो गाएर पठाउनुपर्छ भनेर मैले त्यसरी राम्रो गाएर पठाएँ। अब फाइनली म अहिले कति टप 36बाट।
रिजल्ट राम्रै आयो भनेपछि होइन? ओके, योभन्दा अगाडि द भोइसभन्दा अगाडि चाहिँ कुनै रियालिटी सोहरूमा तपाईँ पार्टिसिपेट हुनुभएको थियो कि थिएन, या हुनुभएको थियो भने चाहिँ कहाँसम्म पुग्नु भएको थियो?
पहिला एउटा नेसनल लेभलको सिङ्गिङ कम्पिटिसन थियो, त्यसमा चाहिँ त्यो गएको थिएँ म। आज कति 2011-12 को कुरा हो।
ए हजुर
अनि म त्यति बेला टप 13सम्म पुगेको थिएँ, तर चाइल्ड क्याटेगोरीबाट। अनि त्यसमा क्याटेगोरी थियो चाइल्डको, अनि एउटा ठुलोहरूको, अनि डान्सिङको पनि छुट्टै थियो होइन। अनि त्यही भएर 13सम्म पुगेको थिएँ। अनि त्यही हो,
इन्टरनेसनल रियालिटी सोमा चाहिँ फर्स्ट टाइम रहेछ भनेपछि होइन, द भोइसमै?
सेकेन्ड टाइम भनौँ न, पहिला पनि गएको थिएँ म।
अब पहिला के फर्स्ट भोइसमै जानुभएको थियो,
हजुर, होइन होइन, म यता आइडलमा गएको थिएँ।
नेपाल आइडलमा जानुभएको थियो।
हजुर,
नेपाल आइडलको चाहिँ के भएर?
त्यहाँ चाहिँ म थिएटर राउन्डसम्म पुगेको थिएँ, अनि थिएटर राउन्डबाट आउट भएँ।
ए हजुर, भनेपछि एक्सपिरियन्सहरू लिँदै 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 तपाईँ भोइससम्म आउनुभयो नि त।
हजुर,
अब भोइसकै कुरा गरौँ, भोइसको एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईँको ओभरअल?
एक्सपिरियन्स एकदमै दामी, रमाइलो, अनि सबै मिक्स खालको एक्सपिरियन्स भयो क्या।
सिक्न चाहने कुराहरू धेरै हुन्छन् होइन, भोइसमा पनि कति सिक्नुभयो होला, कस्तो कस्तो कुराहरूलाई सिकेर चाहिँ मनन गर्नुभएको छ, त्यो कतिको लागु हुन्छ अब फर्दर फ्युचरमा तपाईँको कन्टेस्टमा चाहिँ?
हजुर, त्यहाँ गएपछि धेरै कुरा सिक्न पाइन्छ। अब एक त अब कसरी गाउने, कसरी आफूलाई प्रेजेन्ट गर्ने होइन, स्टेज कभर गर्ने कसरीदेखि लिएर अब सबै हुन्छ नि, अब साथीभाइसँग कसरी बोल्ने अथवा अडियन्ससँग कसरी बोल्ने, त्यो कुराहरू सबै सिक्न पाएँ होइन।
हजुर हजुर, सिक्न बाँकी नै थियो होला होइन?
अझै बाँकी नै छ, अब सिक्ने क्रम त हो नि लाइफ भनेको होइन, त्यही भएर जे होस् राम्रो राम्रो कुराहरू सिकेर आएँ।
हजुर, डिजिटलबाट नकआउटसम्म आइपुग्दा चाहिँ तपाईँको एकदमै तपाईँलाई आफैले आफैलाई मन परेको पर्फर्मेन्स चाहिँ कुन मान्नुहुन्छ तपाईँले आफैलाई?
मलाई त अब मैले भन्दाखेरि पनि अब पब्लिकली मन पराइदिनु भएको चाहिँ ब्लाइन्ड अडिसनको थियो, गहिरो गहिरो सागर जस्तै।
हजुर, त्यो हाम्रो तपाईँकै दर्शकको लागि केही सुनाउन सक्छ?
हजुर, हुन्छ, स्योर।
ओके,
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि। Thank you.
वाह। जस्तो तपाईँको यो क्लिप चाहिँ एकदमै सोसल मिडियातिर, फेसबुकतिर, युट्युबतिर चाहिँ एकदमै राम्रो भ्युजहरू आइरहेछ, दर्शकहरूले एकदमै माया गर्नु भइरहेछ तपाईँको क्लिपहरूलाई होइन?
हजुर,
कसरी लिनुहुन्छ छोटो समयमा यति धेरै माया पाउनु भएको छ दर्शकहरूबाट?
म त एकदमै धेरै खुसी छु होइन। अब त्यहाँसम्म गइयो, अब त्यति धेरै मान्छेहरूले चिनिदिनु भयो है, अनि कति राम्रो राम्रो मेसेजहरू पठाउनुहुन्छ, एकदम धेरै खुसी लाग्छ। अब के भन्ने, एक्सप्लेन गर्नै आएन मलाई।
त्यो माया सधैँ रही।
रहिरहोस्।
हजुर, जस्तो तपाईँले कोच राजुलाई छान्नुभयो होइन, कोच राजुलाई छान्नुको कुनै तिनवटा कारण बताउन सक्नुहुन्छ?
हजुर, त्यस्तो कारणै भएर त होइन, जस्ट अब मलाई उहाँको गीतहरू मनपर्छ, अब उहाँ पनि त्यस्तो मेलोडियस गाना गाउनुहुन्छ, अनि म उहाँको फ्यान पनि भएँ, अनि प्लस त्यही भएर मैले उहाँलाई चुज गरेको।
हजुर,
अब त्यस्तो रिजन भएर चाहिँ होइन, जस उहाँ मेरो फेभरेट हुनुहुन्थ्यो कोचहरूमा, त्यही भएर।
फेभरेट। हजुर, कोचहरूमध्ये चाहिँ राजुजीको जी चाहिँ तपाईँको फेभरेट होइन?
हजुर हजुर
ओके, अबको तपाईँको प्लान के हुनेछ? अब म्युजिकल जर्नी भर्खर सुरु हुँदैछ भोइसबाट निस्किसकेपछि होइन, के हुनेछ तपाईँको प्लान?
हजुर हजुर। अब भोइसको यात्रा टुङ्गिए पनि अब म्युजिकल यात्रा त बल्ल स्टार्ट भयो नि त करियर। अब धेरै च्यालेन्जिङ छ, अब मैले के गरेर अब यति बेलै हो गरेर देखाउने होइन। सो म म्युजिकलाई नै कन्टिन्यू गर्छु, त्यही हो।
म्युजिकलाई कन्टिन्युटी दिनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
तपाईँको एल्बमहरू के छ प्लान हुँदैछ या अब चाँडै नै आउँदैछ, के छ हाम्रो दर्शकहरूलाई बताउनु?
एल्बम भन्दाखेरि पनि एउटा म्युजिक भिडियो गर्छु भनेर सोचेको छु।
हजुर हजुर,
गीतहरू चाहिँ रेडी छ, अब त्यही हो। अब अरू चाहिँ भिडियो सिडियो बनाउनलाई त टाइम लागिहाल्छ, अनि गीत चाहिँ रेडी छ, जस्ट त्यही हो, म्युजिक भिडियो गर्ने।
भनेपछि गीत रेडी भइसकेको छ, अब अलिकति टाइम मात्र लाग्दैछ। हाम्रो तपाईँको त्यो रेडी भएको गीत थोरै दर्शकलाई सुनाउन मिल्छ भने सुनाउन सक्छौँ हामी?
त्यो चाहिँ अहिले सिक्रेट।
ओके, सरप्राइज हुनेछ दर्शकहरूको लागि होइन।
हजुर हजुर हजुर
ओके, तपाईँको भोइसको जति महिनासम्म बस्नुभयो भोइसमा होइन, त्यति को थियो तपाईँको फेभरेट जज चाहिँ?
हजुर। फेभरेट मेरो
राजुजी बाहेक चाहिँ, राजुजी तपाईँको फेभरेट भइहाल्नु भयो होइन?
त्यो पछाडिको फेभरेट कोच मेरो प्रमोद सर हुनुहुन्छ, दिप सर हुनुहुन्छ, आस्था म्याम हुनुहुन्छ, तिनैजना।
कस्तो आन्सर के सबैजनालाई न्युट्रलमा राखेर जाने कि। राजु जी बाहेक चाहिँ तपाईँले तिनजना फेभरेट, चारजना फेभरेट भइहाल्यो। तपाईँको एउटालाई छान्नु पर्दा के, एउटालाई
म प्रमोद सरलाई चाहन्छु।
कतिको सुन्नुहुन्छ प्रमोदजीको गीतहरू?
सुन्छु मैले त होइन, नसुनेको होला र उहाँलाई।
ओके, एउटा हामी प्रमोदजीको गीत हाम्रो दर्शकहरूलाई सुनाउन सक्छौँ?
प्रमोद सरको यो गीत चाहिँ प्रमोद सरको एकदमै चलेको गीत होइन, सायद नसुने कोही पनि हुनुहुन्न होला।
हजुर।
सो म यो गीत सुनाउन चाहन्छु, म बिना कसै कसैलाई। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
Okay, पोखरामा होइन होला, इलाममा होला। तपाईँ इलामको होइन, के छ केही भनिदिनुहोस् न, इलाममा कसैलाई मुस्किल भइरहेछ कि?
हजुर। होइन, त्यस्तो मुस्किल त खै कसैलाई भएको छैन होला।
त्यस्तो मुस्किल हुने मेसेजहरू पनि आइरह होला अहिले त, एकदमै धेरै चर्चामा हुनुहुन्छ तपाईँ होइन। कस्तो कस्तो मेसेज आउँछ फ्यानहरूले, कस्तो कस्तो मेसेज गर्नुहुन्छ?
त्यस्तो मुस्किल हुने मेसेज त गर्नुहुन्न, जे होस् अब तपाईँको भोइस राम्रो लाग्छ, तपाईँको भोकल राम्रो लाग्छ भनेर टेक्स्टहरू गर्नुहुन्छ। सो मलाई राम्रो लाग्छ, त्यस्तो मुस्किल हुने खालको चाहिँ त्यस्तो छैन।
आइसकेको छैन अझै होइन होला?
छैन। हो।
ओके, अब हामी अन्त्यमा छौँ होइन।
हजुर हजुर।
लास्टमा चाहिँ म तपाईँलाई एउटा क्वेसन गर्छु, the voice of Nepal season 2 को योपालिको विनर चाहिँ कुन चाहिँ कोचको पोल्टोमा जाला?
टिम राजु।
टिम राजु है?
Yes.
Confident? Okay, thank you so much time दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you मलाई बोलाइदिनु भएकोमा।